नमस्ते। आज हामी एउटा एकदमै काम लाग्ने विषयमा कुरा गर्दैछौँ। नेपालमै बसेर खासगरी विद्यार्थीहरूले कसरी अनलाइनबाट पैसा कमाउन सक्छन्। 2026 आउँदै गर्दा यो अब कुनै सपना मात्र रहेन, एउटा वास्तविकता बनिसकेको छ। ल आउनुहोस्, यो कसरी सम्भव छ यसको बारेमा गहिराईमा जाउँ। कहिलेकाहीँ साथीहरूसँग क्याफेमा बस्दा होस् वा आफूलाई मन परेको कुनै नयाँ ग्याजेट किन्न मन लाग्दा हरेक सानो सानो कुराको लागि घरमा पैसा माग्नुपर्दा कस्तो अप्ठ्यारो लाग्छ होला, होइन? हो, त्यो अवस्थाले पक्कै पनि दिक्क लगाउँछ। तर सोच्नुहोस् त, अब यो अवस्था बदल्ने समय आएको छ, त्यो पनि आफ्नै कोठाबाट, आफ्नै सुविधाको समयमा। अब हेर्नुहोस् है, विद्यार्थी जीवनमा बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्मको जागिर गर्नु त लगभग असम्भव नै हुन्छ। अनि पार्ट टाइम काम गर्यो भने पनि त्यसले मुस्किलले गाडी भाडा मात्रै धान्ला। तर अर्कोतिर फ्रिलान्सिङ छ, जहाँ आफ्नो पढाइ अनुसार समय मिलाउन पाइन्छ र आफ्नो सिपको आधारमा सोचेभन्दा राम्रो कमाई पनि गर्न सकिन्छ। यो भनेको साँच्चै भन्नुपर्दा सीमितता र स्वतन्त्रता बीचको एउटा ठूलो फरक हो। त्यसो भए यो अनलाइन कमाई वा फ्रिलान्सिङ भनेको आखिर के हो त? सुन्नुहोस्, यो कुनै जादुको छडी वा रातारात धनी बनाउने स्किम होइन। यो त एउटा वास्तविक काम हो। तपाईमा भएको कुनै पनि सिप, जस्तै लेख्ने, डिजाइन गर्ने वा भिडियो बनाउने, त्यसलाई अनलाइन बजारमा लगेर बेच्ने एउटा एकदमै वैध तरिका हो। र सबैभन्दा राम्रो कुरा के हो भने यहाँ तपाईँको डिग्रीभन्दा तपाईँको कामको गुणस्तरले बढी महत्त्व राख्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। सुरुवात गर्नको लागि कुन कुन सिपहरू सबैभन्दा राम्रो हुन्छन् त? अब हामी बजारमा सबैभन्दा बढी माग भएका र सिक्न पनि खासै गाह्रो नहुने केही सिपहरूको बारेमा कुरा गर्नेछौँ।
एउटा उदाहरण हेरौँ न। एकजना राम्रो ग्राफिक डिजाइनरले नेपालमै बसेर घरबाटै काम गरेर मासिक 60,000 भन्दा बढी कमाउन सक्छ, किनकि आजभोलि सानो मोमो पसलदेखि लिएर ठूला ठूला ब्याङ्कसम्म सबैलाई राम्रो डिजाइन त चाहिन्छ नै। हो, यही हो सिपको शक्ति भनेको। अनि भिडियो एडिटिङको त कुरै नगरौँ। टिकटक, रिल्स र युट्युबको यो जमानामा राम्रो भिडियो बनाउन सक्ने मान्छेको माग त आकाश छोएको छ। यदि तपाईँको काममा दम छ भने मासिक 70,000 वा त्योभन्दा बढी कमाउनु कुनै नौलो कुरा नै होइन।
ल, अब विभिन्न सिपहरूबाट कतिसम्म कमाउन सकिन्छ त्यसको एउटा यथार्थपरक चित्र हेरौँ। सुरुवाती चरणमा डाटा इन्ट्री वा कन्टेन्ट लेखन जस्ता कामबाट मासिक 10देखि 40 हजारसम्म कमाउन सकिन्छ। अलिअलि रचनात्मक सिप छ भने डिजाइन र एडिटिङबाट त्योभन्दा धेरै आम्दानी गर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आफ्नो रुचि र क्षमता अनुसार सही बाटो छान्नु पर्यो।
ओके, सिप त छनौट गर्यो, तर अब काम चाहिँ खोज्ने कहाँ त? अब हामी ती अनलाइन प्लेटफर्महरूको बारेमा कुरा गर्नेछौँ जहाँ तपाईँले आफ्नो पहिलो ग्राहक पाउन सक्नुहुन्छ र कसरी सुरुवात गर्ने भन्ने बारेमा पनि छलफल गर्नेछौँ। विश्वव्यापी रूपमा दुईवटा प्लेटफर्महरू सबैभन्दा भरपर्दा मानिन्छन्। एउटा हो अपवर्क र अर्को फाइबर। अपवर्क अलि लामो समयसम्म चल्ने प्रोजेक्टहरूका लागि राम्रो छ, जहाँ काम पाउन प्रपोजल पठाउनुपर्छ। तर फाइबर चाहिँ सुरुवातीहरूका लागि एकदमै सजिलो छ। त्यहाँ तपाईँले आफ्नो सेवालाई एउटा पसलको सामान जस्तै बेच्न सक्नुहुन्छ। जस्तै म $10मा लोगो डिजाइन गरिदिन्छु भनेर एउटा गिग बनाएर राख्न सकिन्छ। यो सुरुवाती प्रक्रियालाई एउटा 30 दिने रोडम्यापले एकदमै सजिलो बनाउन सक्छ। पहिलो हप्ता एउटा सिप छान्ने, त्यसपछिको 2 हप्ता युट्युब वा अरू कुनै स्रोतबाट त्यसको आधारभूत ज्ञान लिने, चौथो हप्तामा क्लाइन्ट नभए पनि केही काल्पनिक ब्रान्डका लागि 3-5वटा नमुना काम तयार पार्ने, जसलाई पोर्टफोलियो भनिन्छ, र पाँचौं हप्तामा त्यही पोर्टफोलियो देखाएर आफ्नो प्रोफाइल बनाउने। ल, अब अलिकति गम्भीर तर सबैभन्दा महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। कमाएको पैसा कसरी पाउने र अनलाइनमा हुने अनेक थरी ठगीबाट कसरी बच्ने। यो जानकारी बिना फ्रिल्यान्सिङको यात्रा साँच्चै अधुरो हुन्छ। हरेक नयाँ फ्रिलान्सरको मनमा आउने पहिलो र सबैभन्दा ठूलो प्रश्न नै यही हो। विदेशी क्लाइन्टबाट डलरमा कमाएको पैसालाई सुरक्षित रूपमा आफ्नो नेपाली ब्याङ्क खातासम्म कसरी ल्याउने त?
नआत्तिनुहोस्, यसको सबैभन्दा भरपर्दो र सजिलो समाधान हो पेयोनियर। यो एउटा यस्तो प्लेटफर्म हो जसले तपाईँलाई विदेशी मुद्रामा भुक्तानी लिन र त्यसलाई सिधै निका वा ग्लोबल आइएनए जस्ता नेपाली ब्याङ्क खातामा झिक्न मद्दत गर्छ। अपवर्क र फाइबर दुवैले पेयोनियरलाई सपोर्ट गर्छन्, जसले गर्दा पैसाको लेनदेन प्रक्रिया एकदमै सरल र सुरक्षित हुन्छ।
अब घोटालाबाट कसरी बच्ने भन्ने बारे कुरा गरौँ। पहिलो नियम, यदि कुनै क्लाइन्टले काम दिनु अघि नै तालिम, सफ्टवेयर वा रेजिस्ट्रेसन शुल्कको नाममा तपाईसँग पैसा माग्यो भने त्यो 100% घोटाला हो। एउटा कुरा दिमागमा ट्याटु खोपेर राख्नुहोस्, वास्तविक क्लाइन्टले पैसा दिन्छ, माग्दैन।
अर्को ठूलो खतराको संकेत के हो भने जब क्लाइन्टले अपवर्क वा फाइभर जस्ता प्लेटफर्मभन्दा बाहिर, जस्तै वाट्सएप वा इमेल मार्फत पैसा पठाउँछु भन्छ। यसो कहिल्यै नगर्नुहोस्। प्लेटफर्मले तपाईँको पैसाको सुरक्षा गर्छ। बाहिर कारोबार गर्दा काम गराएर पैसा नदिई भाग्ने सम्भावना एकदमै धेरै हुन्छ।
यदि कुनै नयाँ क्लाइन्टले सामान्य डाटा इन्ट्री जस्तो कामको लागि बजारको भावभन्दा 3-4 गुणा बढी पैसा दिन्छु भन्यो भने त्यहाँ पक्कै केही गडबड छ भनेर बुझ्नुपर्छ। यस्ता लोभ देखाउने प्रस्तावहरू प्राय तपाईँको व्यक्तिगत जानकारी चोर्न वा कुनै अवैध गतिविधिमा फसाउनको लागि आएका हुन्छन्। सधैँ होसियार रहनुहोला।
यो अनलाइन यात्रा भनेको पैसा कमाउनु मात्रै होइन, यो त आफ्नो भविष्य, आफ्नो आर्थिक स्वतन्त्रता र व्यावसायिक वृद्धिलाई आफ्नै हातमा लिने एउटा अवसर हो। अब केही अन्तिम तर उत्तिकै महत्त्वपूर्ण कुराहरू हेरौँ।
कमाएको पैसामा कर तिर्नुलाई बोझको रूपमा नलिनुहोस्, बरु यो एउटा लगानी हो। भोलि अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूको भिजा लगाउनु पर्यो भने वैध आम्दानीको प्रमाण चाहिन्छ। घर वा गाडी किन्न ऋण लिँदा ब्याङ्कले कर चुक्ताको प्रमाणपत्र माग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले तपाईँको आम्दानीलाई सेतो धन बनाउँछ, जसले गर्दा निर्धक्क भएर लगानी गर्न सकिन्छ।
यो भनाइले सबै कुरा एकदमै स्पष्ट पार्छ, होइन त? आजको दिनमा अनलाइन काम गर्न चाहिने सबै स्रोत र साधनहरू सजिलै उपलब्ध छन्। विश्व बजारमा नेपाली प्रतिभाको माग पनि बढ्दै गइरहेको छ। अब कमी छ त केवल पहिलो कदम चाल्ने हिम्मतको।
र अन्त्यमा एउटा महत्त्वपूर्ण वास्तविकता, यो कुनै रातारात धनी बन्ने जादुको छडी होइन। यहाँ सफलताको कुनै ग्यारेन्टी छैन। सफलताको लागि निरन्तर सिक्ने बानी, धैर्य र कडा परिश्रम अनिवार्य छ।
सोच्नुहोस् त, तपाईँको पहिलो कमाई अबको 30 देखि 60 दिनभित्र सम्भव छ। निर्णय अब तपाईँको हातमा छ। आजै पहिलो कदम चालेर आर्थिक स्वतन्त्रताको यो यात्रा सुरु गर्ने वा 6 महिनापछि यही समयलाई सम्झेर त्यतिबेलै सुरु गरेको भए हुन्थ्यो नि भनेर पछुताउने। छनोट अब तपाईँको हो।